मेयर साहेब, यो नयाँ एकाडेमिक इयर को यो भर्नाहरू खुला भइसकेको छ कलेजहरूमा, त्यसै गरी विद्यालयहरूमा। वीरगंज महानगरपालिकाले चैततिर एउटा परिपत्र गरेको छ सबै स्कुलहरूलाई कि अहिले शुल्क वृद्धि हुँदैन, तथापि यसको अवज्ञा गर्दै थुप्रै स्कुलहरूले चाहिँ मनोमानी ढङ्गमा शुल्क वृद्धि गरिराखेको छ। यसमा कहाँ चुकिरहेछ महानगर, या अनुगमन पुग्न सकेका छैन अथवा कहाँनिर हाम्रो कमी कमजोरी भइरहेको छ?
तपाईँले सही कुरो, खास गरी चाहिँ जुन अनुगमनको कमी हामीहरूबाट भएको छ त्यो म स्वीकार गर्दछु। र खास गरी अहिले चाहिँ नि महानगरपालिकाले चाहिँ जुन शैक्षिक वर्ष यो वर्षलाई घोषणा गरेको छ त्यो उसमा चाहिँ नि हामीहरूले चाहिँ नि अहिले सामुदायिक विद्यालयहरूलाई चाहिँ जुन चाहिँ नि दरबन्दी मिलानदेखि लिएर सबै सम्पूर्ण कुरोमा चाहिँ नि हामीहरूले चाहिँ नि अगाडि बढेका छौँ। र हामीहरूले त्यस्तै स्मार्ट क्लासको रूपमा चाहिँ नि 30वटा विद्यालयलाई चाहिँ नि स्मार्ट क्लासको रूपमा अगाडि बढाइरहेको छौँ, जसको चाहिँ नि सुरुवात हामीहरूले गरिसकेका छौँ। यी सबै कुराले गर्दाखेरि हामीहरू चाहिँ नि अलिकति निजी विद्यालयतिर अलि चाहिँ नि जुन अनुगमन हुनुपर्ने त्यसमा हाम्रो कमी भएको छ र यो चाँडै नै अब 1-2 दिनमै त्यसमा पनि हामीले चाहिँ नि एक्सनमा जानेछौँ। र तपाईँहरू निश्चित रहनुहोस्, बदमासी गर्नेलाई चाहिँ नि कानुनी दायरामा हामीहरू ल्याउँछौँ।
अभिभावकहरूलाई राहत र सुलभ शुल्कमा चाहिँ शिक्षा प्रदान गर्ने वीरगंज महानगरपालिकाको नीति छ। त्यो अनुसार वीरगंज महानगरपालिका अगाडि बढ्छ, नीति निर्माण गर्छ। तर निजी तथा आवासीय विद्यालयले वीरगंज महानगरपालिकालाई टेरेको देखिएन।
एउटा टेरेको भन्दा पनि एउटा कुरो के छ भने तपाईँलाई चाहिँ केही त्यस्ता स्कुलहरूलाई अहम छ कि मैले गर्दाखेरि नै यहाँ शिक्षा क्षेत्र छ भनेर उहाँहरूले, म स्वीकार गर्छु, उहाँहरूले अलिकति राम्रो शिक्षा दिइरहनु भएको छ। तर जुन चाहिँ नि हिसाबले दिनुपर्ने त्यो अहिलेसम्म पनि छैन। जुन कुरोको चाहिँ नि अहिले चाहिँ निजी विद्यालयहरूको स्पष्ट रूपमा जुन 8 कक्षाको हामीले चाहिँ नि नगर स्तरीय महानगर स्तरीय जहाँ परीक्षा लिएका थियौँ त्यसको रिजल्टबाट निजी विद्यालयको आज कुन अवस्था छ, सामुदायिक विद्यालय आज कुन अवस्था, त्यो उदाङ्गो भइसकेको छ। र खास गरी तपाईँको चाहिँ नि जुन नटेर्ने कुरा छ, मैले एउटै कुरो भने कानुनी ऊ सबैले मान्नुपर्छ। र अभिभावकहरूले, म अभिभावकहरूलाई पनि सम्पूर्ण अभिभावकहरूलाई पनि निवेदन गर्न चाहन्छु, कम्तीमा तपाईँहरू चाहिँ नि आफ्नो बालबालिकाहरूलाई, आफ्नो सन्तानलाई, सन्ततिलाई जब चाहिँ नि शिक्षा दिइरहनु भएको छ त्यसको पनि तपाईँहरू चाहिँ समय समयमा स्कुलमा गइकन हेरिदिनु पर्यो। आज तपाईँहरू आफै भन्नुहुन्छ शिक्षा महँगो छ भनेर र आफै नै त्यो पैसा चाहिँ नि लगेर बुझाउनुहुन्छ। तपाईँहरू दुइटै कुरो आफै गर्नुहुन्छ। कम्तीमा महानगरले जुन नीति लिएछ त्यसमा त अभिभावकहरूले साथ दिनु पर्यो।
अब अभिभावकहरूको एउटा टोलीले वीरगंज महानगरपालिकाको शिक्षा महाशाखालाई चाहिँ यो जुन जुन स्कुलहरूले चाहिँ शुल्क वृद्धि गरेको छ त्यसको विषयमा ध्यान आकर्षण गराएको छ र थुप्रै स्कुलहरूले एउटा भरपाई नै गराएर हाम्रो मन्जुरी छ अनि मात्रै रिजल्ट पाउँछ अनि मात्रै तपाईँको बच्चा यहाँ भर्ना गर्न पाउँछ भनेर एउटा आफ्नै मोनोपोली हिसाबमा भरपाई गराएर कि यो शुल्क वृद्धि हुन्छ यो एकाडेमिक इयरदेखि र यो मलाई स्वीकार छ भनेर भरपाई गराएर भर्ना गराइराखेको छ। तर शिक्षा महाशाखाले चाहिँ उनीहरूलाई कारवाही गर्न सकेका छैन।
अनि मैले भनिहालेँ, केही व्यस्तताले गर्दाखेरि हामीले चाहिँ गर्न छैन। हामीहरूसँग चाहिँ नि उसको पनि जुन चाहिँ नि हाम्रो शक्ति हुनुपर्ने, श्रम शक्ति हुनुपर्ने, त्यसमा कमी छ हाम्रो। जुन मानवहरू चाहिँ जुन चाहिँ नि कर्मचारीहरू जुन अभावले गर्दाखेरि पनि हामीले चाहिँ उ गर्न सकेका छैनौँ। निश्चित कर्मचारीहरूले चाहिँ हामीहरूले चाहिँ शिक्षा महाशाखा चलाउनु परिरहेको छ। र जुन चाहिँ नि उहाँ अभिभावकहरूले सङ्घले जुन भनेर चाहिँ जुन दिइरहनु भएको छ, एउटा कुरो के छ भने म स्पष्ट रूपमा चाहिँ अभिभावक सङ्घ त्यसैलाई हामीहरू मान्यता गर्छौँ जो चाहिँ नि जिल्ला प्रशासनबाट दर्ता भइकन यहाँ रजिस्टर्ड हुन्छ, तिनीहरूलाई नै उ गर्छु। 5जनाले चाहिँ नि आफ्नो विगतमा पनि तपाईँहरूले हेर्नुभएको छ, 5जना आफ्नो चाहिँ स्वार्थपूर्ति गर्नलाई अभिभावक सङ्घ बनाउने, बार्गेनिङ गर्ने, यस्तो अभिभावक सङ्घले चाहिँ नि हुँदैन, हैन। मेरो भनाइ चाहिँ अभिभावक सङ्घ त्यही स्कुलबाट निक्लिनु पर्यो। त्यही
तर मेयर साहेब, वीरगंज महानगरपालिका यहाँहरूको नीतिलाई चाहिँ च्यालेन्ज गर्ने त्यस्ता स्कुलहरू जुन छ, जुन फिस बढाइरहेछ हरेक इयर मोनोपोली हिसाबमा, तपाईँहरूले परिपत्र गर्नुभएको छ, किताब कहाँ पाइन्छ त्यो पनि तोक्नु छैन, ड्रेस कहाँ पाइन्छ त्यो पनि तोक्नु छैन, किताबको लिस्ट दिनु छैन अभिभावकलाई, अभिभावकलाई मन परेको ठाउँमा जहाँ सहज पाउँछ त्यहाँ खरिद गर्न सकिन्छ भनेर यहाँहरूले नीति लिनुभएको छ। तर त्यस्तो गरिरहेको छ जो शुल्क वृद्धि गरिरहेको छ अथवा किताबमा कमिसन खाइरहेछ अथवा ड्रेसमा कमिसन खाइरहेछ, त्यस्ता निजी तथा आवासीय विद्यालयहरूलाई खास गरेर राजेश मान सिंह वीरगंज महानगरपालिकाको प्रमुखको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सचेत गराउनुहुन्छ उहाँहरूलाई?
मैले एउटै कुरो के भनिरहेको छु भने मैले पनि शिक्षामा चाहिँ नि आमूल परिवर्तनको आशा राखेको छु र सुरुवात हामीले गरेका छौँ, हैन। मैले सुरुमै भने हामीले धेरै कुरा विगतमा पनि बोलेका थियौँ, सबै कुरो बजेटमा आएर हुने भएकोले के भनेको कुरो केही कुरोमा हाम्रो पनि कमी कोताही छ, हैन। त्यो चाहिँ नि यस वर्ष चाहिँ नआओस् भनेर हामीहरूले चाहिँ नि अगाडि बढिरहेका छौँ। र तपाईँले जुन भन्नुभयो नि, जुन अटेर गरेका छन्, ऊ गरेका छन्, हेर्नुहोस् विधिको शासन सबैले मान्नुपर्छ, चाहे तपाईँ होस् चाहे म होस्, हैन। तपाईँहरूले निजी विद्यालयहरूलाई त म एउटै कुरो के भन्छु, उहाँहरूले व्यापार गरेको हो, व्यापार गर्यो भन्दैमा चाहिँ नि अलिकति त्यसलाई चाहिँ नि सिधै चाहिँ नि शुल्कको नाममा चाहिँ नि बढी फी उठाउने, शुल्कको नाममा चाहिँ बढी चाहिँ नि पैसा उठाउने, यो चाहिँ नि अलिकति राम्रो भएन, हैन।
अब जस्तै कि मेयर साहब के भन्नुभएको छ, ऐनले के भनेको छ भने यदि शुल्क वृद्धि गर्नु छ भने स्थानीय सरकारलाई निवेदन दिने 2-3 महिना पहिल्यै र त्यो स्वीकृत भएपछि मात्रै बढाउन सकिन्छ। तर यहाँहरूले कुनै पनि विद्यालयलाई स्वीकृत गर्नुभएको छैन फिस बढाउने, तर उहाँहरू बढाइराख्नु भएको छ।
एउटा कुरो मैले तपाईँलाई के स्पष्ट भन्यो भने चाहिँ नि मैले चाहिँ नि यसमा चाँडै नै तपाईँहरूले यसको रिजल्ट देख्नुहुनेछ र त्यही फीको बन्देज लगाउनलाई हामीले गत साल चाहिँ नि हामीले ग्रेडिङ व्यवस्था पनि राखेका थियौँ, हैन। ग्रेडिङ व्यवस्था अनुसार हामीले नै फी तोकेका थियौँ, तर चाहिँ नि ती निजी विद्यालयहरू चाहिँ नि उच्च न्यायालयमा गएर स्टे गराएर आजको दिनसम्म नगरपालिकाको निर्णयलाई अबन्दीको निर्णयमा राखिएको छ, हैन। आजसम्म जब निषेधाज्ञा जारी भइसकेपछि त्यसलाई चाहिँ नि फुकुवा गर्नुपर्ने हो। निषेधाज्ञा आजसम्म जारी छ किन? महानगरपालिकाले त्यो एउटा आफ्नो निर्णय लिएर ग्रेडिङ गरेर फी धरी तोकिदिएको थियो, यो स्कुलको फी यति हुन्छ, यो स्कुलको फी यति हुन्छ, यो कक्षाको फी यति हुन्छ भनेर। त्यति गर्दा गर्दै पनि उनीहरू उच्च न्यायालयमा गए, तर उच्च न्यायालयले जुन चाहिँ निषेधाज्ञा जारी गर्यो त्यो निषेधाज्ञा आजको दिनसम्म जारी गरेको हुनाले पनि हामीहरूलाई काम गर्न गाह्रो छ, हैन। यो सबै कुरो चाहिँ नि अभिभावकदेखि लिएर तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूले बुझिदिनु पर्यो। तपाईँहरू भन्नुहुन्छ गरेन, गर्न कतै जाँदाखेरि पनि त्यस्ता कानुनी अडचनहरू आउने गरेका छन्।
अभिभावकको भनाइमा त्यस्ता विद्यालयलाई वीरगंज महानगरपालिकाले कारवाही गर्छ कि गर्दैन?
एउटा कुरा सुन्नुहोस् न, जुन कुरोमा अदालतमा विचाराधीन मुद्दा हुन्छ त्यसमा त पहिलो कुरो चाहिँ नि हामीहरूले बोल्न मिल्दैन। र मैले सुरुमै भने जसले विधिको शासन मान्दैन त्यसलाई कारवाही एकदम अवश्य रूपमा हुन्छ। तपाईँहरू निश्चित रहनुहोस्, त्यो कारवाही चाँडै नै तपाईँहरूले 15-20 दिनभित्रै देख्नुहुन्छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।